नमस्ते, मेरो नाम चाहिँ सुमन बस्नेत। मेरो बसाइ चाहिँ सीतापाइला नागार्जुन नगरपालिका वडा नम्बर 4। अहिले चाहिँ हाम्रो यो पूर्ण विराम भन्ने पुनर्स्थापना केन्द्र प्लस सेभी न्युरोथेरापी हामीले चाहिँ दुइटै प्रोग्रामलाई चाहिँ अट्याच गरेर लिएर गएको छौँ। पुनर्स्थापना केन्द्र भन्नाले त अब हजुरलाई भनिराख्न त नपर्ला, मैले हाम्रो ड्रग एल्कोहल सम्बन्धी समस्या भएको व्यक्तिहरूको लागि चाहिँ उपचार केन्द्र प्लस हजुरको सेभी न्युरोथेरापी चाहिँ हाम्रो यो नसा सम्बन्धी कुनै प्रब्लमहरू छ भने चाहिँ त्यसको लागि चाहिँ हामीले टोखा सपन तीर्थ मन्दिरको गेट सँगसँगै नै हाम्रो यो उपचार केन्द्र छ दुइटै, त्यहाँबाट चाहिँ हामीले सर्भिस दिइरहेछौँ अहिले। यो संस्थासँग जोडिनु भन्दाखेरि पनि म आफै पनि पहिला एक्स युजर नै हो यो ड्रग एल्कोहल सम्बन्धी। यही उपचारको क्रममा नै यो संस्थासँग चाहिँ संस्थाका व्यक्तिहरूसँग चाहिँ अब इमोसनल्ली नै अट्याच भएर चाहिँ अब एउटा सधैँ खाएर चाहिँ हुँदैन, अब छोड्नुपर्छ अनि केही गर्नुपर्छ अब भोलिको लागि आउने दिनहरूको लागि चाहिँ भन्ने हिसाबले चाहिँ अनि पछि हामी चाहिँ केही समयको उपचारपछि चाहिँ यसैलाई नै फिल्ड बनाएर चाहिँ हामी चाहिँ अहिले चाहिँ यो पुनर्स्थापना केन्द्र सञ्चालन गरिरहेछौँ।
हजुरले भन्नुभयो नि।
स्टोरी सेम नै हुन्छ सबै एक्स युजरहरूको होइन। अब नसाको लागि जुनसुकै हदसम्म पनि गिर्न सक्ने व्यक्ति मध्येमा पर्छौँ हामी होइन। अब पहिला साथीभाइको सङ्गतले भनौँ अथवा केही क्षण रमाइलोको लागि भनेर चाहिँ खाइयो एज युजल। अब केमिकल डिपेन्डेन्सी हुँदै गइसक्यो भन्ने कुरा त्यो आफूलाई चाहिँ ज्ञानै भएन कि। डे टु डे युज गर्दै जाँदाखेरि चाहिँ फर्स्ट स्टार्टिङ भनेको हजुरको नर्मल्ली नै अब गाँजा रक्सीबाट सुरु गर्दै गइयो, पछि ट्याब्लेट, ब्राउन सुगर, टिटिजेसिकदेखि लिएर हरेक कुराहरू चाहिँ मात्रा बढ्दै गइसकेपछि चाहिँ परिवारको निर्णय एउटा भनौँ न, परिवारको निर्णयले चाहिँ अब छोरालाई चाहिँ उपचारमा राख्नुपर्छ भन्ने निर्णयले चाहिँ उपचारमा चाहिँ उहाँहरूले पुर्याउनु भयो। अनि तर त्यो टाइममा चाहिँ म सुध्रिहाल्छु, मैले खाना छोड्नुपर्छ भन्ने त्यो मनस्थिति कहिले पनि भएन, किनकि एउटा मेरो पनि सल्लाह बिना नै भनौँ न एउटा जबरजस्तीमा चाहिँ कुनै उपचार केन्द्रमा चाहिँ मलाई पुर्याइएको थियो त्यो टाइममा। अनि त्यतिखेर त्यो छोड्छु भन्ने मनस्थिति पनि भएन। अनि त्यस्तै भयो, केही समय उपचारमा बस्ने, 3 महिना 6 महिना उपचारमा बस्ने कुनै सुधार गृहमा, अनि फेरि घर आयो, फेरि अनि त्यो आफूले गर्नुपर्ने जिम्मेवारीहरू चाहिँ नसम्हालिकन चाहिँ फेरि खान सुरु गर्ने। अनि केही समय यत्तिकै रुमल्लिँदै बित्यो भनौँ न नसामा। 15-16 वर्षको एजदेखि खान थालेको 22 वर्षसम्म, 22-28 वर्षसम्म चाहिँ यत्तिकै यही नसामै चाहिँ डिपेन्डेन्सी हुँदै खाने छोड्ने, खाने छोड्ने, रियाब जाने आउने, रियाब जाने आउने भन्ने जस्तो भयो। अनि पछि चाहिँ म आफैले नै अब सकिँदैन, it's enough भन्ने कुराहरू चाहिँ दिमागमा आइसकेपछि चाहिँ अब छोड्न पर्छ, जिम्मेवारीहरू आफ्नो पनि छ, एउटा घरको भनौँ न छोरो भइसकेपछि एउटा छोराले गर्नुपर्ने जिम्मेवारी, एउटा श्रीमतीको श्रीमान भइसकेपछि श्रीमानले गर्नुपर्ने जिम्मेवारी, एउटा बालबच्चाको बाउ भइसकेपछि बाउले गर्नुपर्ने जिम्मेवारीहरू, त्यो कुराहरूले अलिकति झस्काएको भएर चाहिँ अब चाहिँ मैले छोड्नुपर्छ भनेर चाहिँ 2068मा आजभन्दा 13-14 वर्ष अगाडि चाहिँ म आफै नै सेल्फ विलमा सरेन्डर गरेर चाहिँ म उपचारमा आफै नै छिरेँ। अनि त्यसपछि चाहिँ केही समय चाहिँ मैले आफ्नो उपचारलाई पनि दिएँ, किनकि यो 3 महिना 6 महिना छोडेर हुने कुरा चाहिँ होइन। अनि केही लामो समय नै भनौँ न 2-3 वर्ष चाहिँ समय दिएँ, छुट्याइदिएँ, एज अ स्टाफ पनि भोलिन्टियर पनि अनि गरेँ। होइन, त्यो रिल्याप्स भन्ने कुरा के हुन्छ भने हजुरको एउटा फेलोसिप चाहिँ चाहिन्छ। हाम्रो नार्कोटिक एनोनिमसको 12 स्टेप प्रोग्रामले के भन्छ भने 4वटा पिलर छ नार्कोटिक एनोनिमसको प्रोग्राम हुकअप भएर बस्नलाई, कि फेलोसिप जोइन गर, एनए मिटिङहरू हुन्छ हाम्रो नार्कोटिक एनोनिमसको एभ्री डे, हजुरको हप्तामा 7वटा दिनमा 7 ठाउँमा मिटिङ हुन्छ काठमाडौँ भ्यालीमा मात्र पनि। कि मिटिङमा हुकअप हौ, कि स्टेप इन्भेन्ट्री गर, कि स्पोन्सर एउटा बनाऊ। स्टेप बुकहरू छ हामीसँग होइन, 12 स्टेपको क्वेसन एन्सरहरू त्यो गर्नु भन्छ।
अनि इन्भेन्ट्री डेली तिमीले चाहिँ how you feel without chemical भन्ने कुराहरू त्यो आफ्नो फिलिङ्सहरू चाहिँ इन्भेन्ट्रीमा थ्रो गर होइन, स्टेपहरू गर, अथवा एउटा स्पोन्सर बनाऊ जो चाहिँ रिकभरीमा स्ट्रङ छ एउटा फेलो ब्रदर कसैलाई चाहिँ स्पोन्सर बनाऊ जसले चाहिँ तिमीलाई चाहिँ खाने त्यो फिलिङ्सहरू आएको बेलामा, गाह्रो साह्रो भएको बेलामा चाहिँ उसले गुड फिडब्याक चाहिँ दिन सकोस्। यो चारवटा पिल्लरलाई चाहिँ अप्लाई गर्नै नै पर्छ। त्यो आजको दिनसम्म हामीले गरेको छौँ होइन। अनि यो पिल्लर चारवटा पिल्लरलाई चाहिँ एक्सेप्ट गरेको भएर नै आजको दिनसम्म हामी क्लिन छौँ होइन। यो चारवटा पिल्लर नसमात्ने हो, स्टेप इन्भेन्ट्री, फेलोसिप, स्पोन्सर या हजुरको एउटा संस्था भनौँ होइन। यसमा हुकअप नहुने भने गाह्रो त छ, डेफिनेटली गाह्रो छ होइन, तर इम्पोसिबल पनि छैन। त्यो इम्पल्समा एक्ट उहाँहरूले गरिदिनु भयो क्या, जुन हजुरले भन्नुभयो नि 4 वर्ष 5 वर्ष क्लिन भइसकेको मान्छेहरूले पनि गएर खाइदियो भन्नुभयो, उनीहरूले चाहिँ झ्वाट्ट आएको इम्पल्सलाई चाहिँ एक्ट गरिदिइहाल्यो क्या। Before act think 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 भन्छ क्या प्रोग्रामले। 3चोटि उहाँहरूले सोच, मैले गर्न लागेको एक्सन ठिक छ त, मलाई प्रब्लम आयो, मलाई कुनै समस्या आयो अथवा मलाई केही प्रब्लमहरू भइरहेछ अथवा मलाई चाहिँ एकदम गाह्रो भइरहेछ भने त्यसको सल्युसन केमिकल होइन भन्ने कुरा चाहिँ दिमागमा चाहिँ मसँग हुनु पऱ्यो नि त। उहाँहरूले त्यो बिर्सिनु भयो क्या, झट्ट आएको इम्पल्सलाई एक्ट गरिदिनु भयो, रिल्याप्स हुनुभयो। इम्पल्समा एक्ट गर्नु, बिफोर एक्ट थिङ्क ट्वाइस भन्छ, त्यही नै जस्तो लाग्छ मलाई चाहिँ। हुन्न भन्न म सक्दिनँ म पनि होइन। मैले अहिले मेरो यो डिजिजलाई चाहिँ जस्ट एउटा स्टप मात्र गरिरहेको हो, यो टोटल्ली क्युरेबल हुने डिजिज स्टपै भनौँ न, निको नै हुने डिजिज होइन। एडिक्सन डिजिज भनेको यस्तो डिजिज हो कि जुन चाहिँ हजुरको स्टप भनौँ न सकिने भनेको नै त्यो चितामा पुगेपछि हो भन्छ। चितामा जब हामी जुन दिन हामी चाहिँ खरानी हुन्छौँ त्यो दिन चाहिँ यो एडिक्सनको डिजिज सकिन्छ। जस्ट यसलाई चाहिँ अहिले हामीले चाहिँ रोकेर राखिरहेको छौँ भनौँ न होइन। अनि यसलाई रोकेर राख्नको लागि पनि प्रोग्राम छ नि त हामीसँग, नार्कोटिक एनोनिमसको 12 स्टेप प्रोग्राम छ। प्रोग्रामले भनेको कुराहरूलाई अप्लाई गर्न पऱ्यो नि त। जब मैले प्रोग्रामलाई फलो गर्छु, प्रोग्रामले मलाई फलो गर्छ। विदाउट प्रोग्राम चाहिँ लङ टर्म हुकअप भएर क्लिन भएर बस्न चाहिँ गाह्रो नै छ। यस्तो हजुरको अब मेन त क्युरियोसिटी नै हो हजुरको होइन। जस्तो अब चुरोट खानेले गाँजा खाइदिन्छ, गाँजा खाएपछि अब त्यो गाँजाभन्दा एक स्टेप माथि जाऊँ न होइन, क्युरियोसिटी के हुन्छ त, let's try आज एकचोटि खाएर हेरौँ न भन्ने त्यो फिलिङ्सहरू। अनि त्यहाँबाट बढ्दै एडिक्सन भनेको बढ्दै नै जाने हो, घटेर कहिले पनि आउँदैन। अब हिजोको दिनमा म एल्कोहल ड्रिङ्क गर्थेँ भने मलाई एक प्याक दुई प्याकले पुग्थ्यो भने भोलि मलाई अर्को एक प्याक थपेर खाउँ न, 3 प्याकमा जान्छु म होइन, 4 प्याकमा जान्छु, अनि मलाई पछि बोतलै चाहिने हुन्छ होइन। यो चाहिँ क्युरेबल भन्छु न हजुरको, बढ्दै जाने मात्रै हो होइन। त्यही नै हो स्टेप बाई स्टेप हजुरको। अब ड्रगमा पनि त्यही नै हो, एल्कोहलमा पनि त्यही नै हो। त्यो मान्छेको नेचर पनि हो हजुरको। प्लस अब उहाँहरूलाई चाहिँ जिम्मेवारी एउटा आफ्नो चाहिँ बोध भएको भनौँ न, उहाँहरूले चाहिँ म योभन्दा माथि सोसल ड्रङ्करहरू पनि छ समाजमा, टोल छिमेकमा नभएको होइन, जो दिनभरि बिहान आफ्नो काम गर्नुहुन्छ, बेलुका आएर एक दुई प्याक आफ्नो लिमिटको खाएर आफ्नो जिम्मेवारीहरू समातेर उहाँहरू चाहिँ एज युजल भोलिबाट उठेर फेरि त्यही नै डेली रुटिनमा चल्ने मान्छेहरू पनि हुन्छ। हामीसँग भएको डिजिज हामी जुन रिह्याबमा बस्नुपर्ने, एउटा ट्रिटमेन्टै लिनुपर्ने भइसकेको मान्छेहरूसँग चाहिँ कस्तो खालको चाहिँ ऊ हुन्छ भने त्यो एकचोटि एल्कोहलको बिर्को ओपन गरिसकेपछि लाइक सोसल ड्रङ्करहरूले एउटा समाजमा भएको त्यो भनौँ न जिम्मेवारी लिएको मान्छेहरूले उहाँहरूले बिर्को लगाइदिनुहुन्छ कि आफ्नो कोटा खानुहुन्छ, बिर्को लगाइदिनुहुन्छ। हामी त्यो सक्दैनौँ, त्यो बिर्को खोलेपछि अर्को पनि खोल्नुपर्छ, त्यो लगाउन जान्दैनौँ के होइन। अनि त्यो मात्रा बढ्दै जाने हजुरको क्युरियोसिटी, आज रक्सी खाइयो अब भोलि let's try tablets खाऊँ होइन, let's try brown sugar, let's try टिरिजेसिक, त्यो मात्रा बढ्दै जाने हो। अनि जेमा रस बस्यो अनि त्यही नै चाहिने भइसकेपछि केमिकल डिपेन्डेन्सी भन्छौँ कि हामी हजुरको यो एल्कोहललाई होस् अथवा ड्रगलाई, केमिकल डिपेन्डेन्सी भइसकेपछि गाह्रो चाहिँ हुन्छ अलिकति। त्यो त हजुरको यस्तो, हजुर एडिक्ट हुनुभयो, म सँगसँगै मेरो परिवारहरू को एडिक्ट भइसकेको हुन्छ कि मेरो बानी व्यवहारदेखि लिएर होइन आजित भइसकेको हुन्छ होइन। जति गर्दाखेरि पनि हुँदैन, जति यो मान्छेलाई सुधारौँ भने पनि हुँदैन होइन।
कति चाहिँ गर्ने भन्ने उहाँहरू आजितै भइसक्नुहुन्छ नि, उहाँहरू त को एडिकै भइसकेको हुन्छ कि, किनकि म एउटाको व्यवहारले गर्दाखेरि हो नि त त्यो होइन। उहाँहरूलाई त्यो होपलेस स्टेजमा पुऱ्याएको म एउटाले हो। एउटा छोरा भइसकेपछि, एउटा श्रीमतीको श्रीमान भइसकेपछि, बच्चाहरूको बाउ भइसकेपछि होइन, एउटा आमाको छोरा, असल छोरा भइसकेपछि गर्नुपर्ने जिम्मेवारी दायित्वहरूबाट चाहिँ म टोटल्ली अलग भएर चाहिँ म आफ्नो एउटा नसाको संसारमा रमाइरहेको छु नि त होइन। त्यहाँ त्यो छोडेर मेरो जिम्मेवारीहरू के हो भन्ने कुरा त्यो केमिकलबाट ननिस्किकन मैले सक्दिनँ कि। त्यो केमिकलको एरिया दायराबाट म निस्किनु पऱ्यो पहिला। त्यो निस्किनको लागि विदाउट ट्रिटमेन्ट त पोसिबल छैन। यो कुरा चाहिँ मैले दिमागमा घुसाउनु पर्छ। नर्मल मान्छे र एडिक्ट बिचमा धेरै कुरा नभनौँ, कतिपय त्यो तर्क वितर्कहरू नै मिल्दैन क्या कुराहरू नै। उहाँहरू चाहिँ सानो समस्यालाई पनि है, सानो प्रब्लमलाई पनि, सानो समस्याहरूलाई भनौँ पनि एकदम ठुलो भासली रूपमा लिइदिनुहुन्छ क्या। अनि हामीले चाहिँ त्यो फेजहरू चाहिँ कटाइसकेका हुन्छौँ कि, किनकि त्यो हिजोको दिनमा ड्रग खाने बेलामा आमा रोको होइन, श्रीमती रोको, बालबच्चा रोको होइन, टोल समाज छिमेकको अगाडि हामी गिरेर हिँडेको, हामीलाई त्यो सबै पचाएर आइसकेको हुन्छ। अनि हामीलाई चाहिँ त्यो कुराहरू सामान्य नै लाग्छ कि, सामान्य नै लाग्छ। अनि नर्मल मान्छेहरूसँग मैले हजुरलाई भने नि भर्खरै पनि त्यो कतिपय कुराहरूमा तर्क वितर्क नै म्याचिङ हुँदैन क्या हाम्रो। उहाँहरू ठुलो रूपमा लिइदिनुहुन्छ, हामी टेक it easy होइन, लाइफ हो, अप्स एन्ड डाउन भनेको भइहाल्छ होइन। यो कुरालाई चाहिँ सामान्य रूपमा लिएर हामी अघि बढिदिन्छौँ। जस्तो कि अब कोही भनौँ न, अब हाम्रो यही रिकभरीको जर्नीमा आउने क्रममा पनि मै ले एक वर्ष दुई वर्षको यो जर्नी पुरा गर्ने बेलामा पनि तिन चारजना साथीहरूको डेथ भयो। अनि उहाँहरूलाई चाहिँ लगेर चितामा घुमाउनेदेखि लिएर सबै दागबत्ती दिन लगाउनेदेखि लिएर फ्यामिलीहरूलाई होइन, उहाँहरूको सबै गऱ्यो। तर हाम्रो लागि त्यो नर्मलै we take it easy के। हामी चाहिँ जन्मेपछि एक दिन मर्नै पर्छ होइन, बस ढिलो चाँडो हो। अनि आउने समस्याहरू आउँछ जान्छ होइन, तर त्यसलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ केमिकलै युज गर्नुपर्छ चाहिँ जस्तो चाहिँ अब चाहिँ त्यो फिलिङ्सहरू चाहिँ आउँदैन क्या। किनकि त्यो केमिकल भनेको it's was just एउटा माइन्ड डाइभर्ट त्यो सब्सटेन्स मात्र हो नि त होइन। एकछिन त्यसले माइन्ड डाइभर्ट गरिदिन्छ, तर त्यो मेरो प्रब्लम जहाँको त्यहीँ नै हुन्छ, मेरो समस्याहरू जहाँको त्यहीँ नै हुन्छ होइन। अनि त्यो खाइसकेपछि एकछिनमा माइन्ड डाइभर्ट गर्यो, त्यो समस्या जहाँको त्यहीँ छ। यस्तै कुराहरूले गर्दाखेरि नै नर्मल मान्छेहरूसँग हामी एडिक्टहरू भनौँ होइन, यो केमिकल युजरहरूको चाहिँ कुराहरू चाहिँ अलिकति मिल्दैन नै, त्यो डेफिनेटली नै हो। अलिकति त्यो बुझाइ पनि फरक पर्छ, उहाँहरूको बुझाइ फरक पर्छ, हामी छुट्टै तरिकाले बुझ्छौँ होइन, उहाँहरूले अलिकति हार्ड तरिकाले बुझिदिनुहुन्छ, हामी सिम्पल तरिकाले लिइदिन्छौँ। त्यही कुरा ठुलो ठुलो सोचिदिनुहुन्छ, सानो समस्यालाई पनि उहाँले तिललाई पहाड बनाउने भन्छन् नि होइन, त्यही नै हो क्या। हामी चाहिँ सानो तिलै देखाएको हुन्छ, उहाँहरूले पहाड देख्नुहुन्छ होइन। हामी इजी वेमा कसरी हुन्छ, मैले सकिनँ, मसँग मेरो रिकभरिङ सर्कलमा भएको साथीभाइसँग कन्सर्न गरेर let's solve it भन्नेमा जान्छौँ होइन। उहाँहरू चाहिँ ल यस्तो भएछ यस्तो भएछ, त्यो अलिक छुट्टै तरिकाकै हुन्छ क्या। त्यो के के सम्म गर्छ भन्नाले अब के के गर्थ्यो गर्थ्यो होइन, अब त्यो सम्झ्यो भने पनि अब त्यो परिवारलाई दुःख तनाव दिने भन्दा अरू काम चाहिँ केही पनि भएन। त्यो खाएर हिँड्ने बेलामा भन्छु होइन। अब खानको लागि भोक भोकै पेट होइन, कहिले कहाँ पुगिन्थ्यो कहिले कहाँ पुगिन्थ्यो, त्यो आफ्नो चोइस अफ केमिकल नखाएसम्म चाहिँ हजुरको त्यो एक ग्लास चिया पनि रुच्ने थिएन क्या। अनि खानको लागि धेरै गिरियो पनि होइन, आफन्त इष्टमित्रकै अगाडि धेरैको वचनहरू सहन पर्यो। अब घरकै मान्छेको पनि कति अविश्वासको पार्टहरू होइन, अब घरमा दराज सराजहरू सेफ ढोका लगाउने, तालचा लगाएर राख्ने होइन, त्यो अलि ट्रिटै छुट्टै तरिकाको हुन्थ्यो क्या। फ्यामिलीदेखि लिएर इभन रिलेटिभहरूदेखि लिएर चिने जानेको साथीभाइकोमा नि जाँदाखेरि नि अर्कै तरिकाले उनीहरूले ट्रिट गरेको फिल हुने। मैले त लगभग लगभग त्यो कुराहरू मसँग अहिले दिमागमा बस्दा पनि बस्दैन, किनकि it's been long time भयो होइन। दुःख त सुखभन्दा दुःख धेरै पाइयो भन्छु न खाएर हिँड्दाखेरि चाहिँ। त्यो बनाएको नै त्यो जो केमिकल डिपेन्डेन्सी भयो नि त उहाँको होइन। आमालाई त्यहाँ चितामा राखिरहेछ, उहाँलाई चाहिँ अब आफ्नो चोइस अफ केमिकल नपाएसम्म त्यहाँ जानलाई उहाँलाई मुड चलाएको छैन भनौँ, अथवा उहाँको त्यो चोइस अफ केमिकलले गर्दाखेरि चाहिँ उहाँको त्यो जुन चल्न पर्ने त्यो दिमागदेखि लिएर हातगोडादेखि लिएर फुल्ली एक्टिभ भइदिएन नि त। त्यो कमी के को भन्दाखेरि त त्यो उहाँमा आएको त्यो डिसेबिलिटिज भनौँ अथवा उहाँमा आएको त्यो फिलिङ्सहरू सबै त्यही डिपेन्डेन्सी उहाँ हुनुभयो नि त चोइस अफ केमिकलमा। सो थुप्रो इक्जाम्पल्सहरू छ। हामीसँगै एकजना ट्रिटमेन्टमा बसेको साथी हुनुहुन्थ्यो होइन, अब धेरैचोटि ट्रिटमेन्टमा राखियो उहाँलाई पनि, नाम नखुलाउँ होइन, अब आउट अफ भ्याली भनौँ न, उहाँको लास भेटाइयो होइन। अनि उहाँलाई चाहिँ त्यहाँबाट ल्याएर यहाँ आर्यघाटमा चाहिँ दाह संस्कार गर्ने बेला हामी नै परेका थियौँ होइन। अब मान्छेलाई पुऱ्याउने भनेको एडिक्सनले चाहिँ कि जेल पुऱ्यायो हजुरको, कि चितामै पुऱ्यायो, होइन भने अप्सन छैन, यो इन्स्टिच्युट धाउँदै बस्नुपर्ने हुन्छ। जबसम्म म टोटल्ली अब म स्टप गर्छु है, अब यो एडिक्सन चाहिँ मैले छोड्न पर्छ है भन्ने मसँग हुँदैन, डिजायर त्यो आउँदैन। कि जेल कि डेथ कि इन्स्टिच्युट भन्छ। इन्स्टिच्युट भनेको रिहेबिलिटेसन सेन्टर भइहाल्यो होइन। अब कि खाएरै मर्न पर्यो, कि अङ्गभङ्ग हुनु पर्यो, अब कि होइन भने अब त्यो खाँदै गइसकेपछि सधैँ पैसाले साथ दिँदैन हजुरको। अनि ट्रिटमेन्ट सेन्टर भन्दाखेरि पनि क्राइम गर्न पर्यो, क्राइम गरिसकेपछि गएर बस्नै पर्ने भनेको जेलै हो। थुप्रो इक्जाम्पल छ। मैसँग पनि ट्रिटमेन्टमा आउँदाखेरि साथीभाइहरू ओभरडोजले जानुभयो दुई तिनजना, दुईजना, एकजना लगभग फार वेस्टर्न भनौँ न, यहाँबाट धेरै टाढा नै भाइ थियो, उसलाई पनि धेरैचोटि ट्रिटमेन्टमा राखेर हेरेको। अब फ्यामिली ब्याकग्राउन्ड पनि राम्रै होइन। अनि उसलाई खाँदा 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 उसको पैसा छ तर हेल्थले दिएन क्या उसलाई खानालाई चाहिँ होइन। हेल्थ इस्यु आइसकेपछि ऊ ट्रिटमेन्टमा आयो, केही समय ट्रिटमेन्टमा बस्यो, पछि फेरि गएर खाएछ। पछि अनि भन्न चाहिँ अब हार्ट एट्याक भनेर आयो नाम न्युजमा चाहिँ होइन, तर त्यो इस्यु मात्रै एउटा थियो हार्ट एट्याक भन्ने, ओभरडोजले नै गयो भन्ने पछि हामीले थाहा पायौँ। पछि एकजना दाई हुनुहुन्थ्यो यहीँ हाम्रो होम टाउनकै भनौँ न, त्यो दाई पनि त्यस्तै नै ओभरडोज भएर हस्पिटलाइज गर्नुभएको थियो। 3 दिन जति हस्पिटल आइसियुमा राखिएको थियो। त्यसपछि उहाँलाई पनि रिकभर गराउन सकिएन। अप्सन पनि त छैन, अब छोड्नु भन्दा अर्को विकल्प कुनै भइदिएको भए हामी आजको दिनमा पनि यसरी एउटा पुनर्स्थापना केन्द्रमा चाहिँ हुकअप भएर बसिराख्ने थिएनौँ होला कि। मलाई यो माहौल एउटा पिल्लर चाहिँ चाहिन्छ। भोलि म स्टे कन्टिन्यू मेरो रिकभरीलाई म नसा बिना नसामुक्त भएर बस्नको लागि चाहिँ मलाई एउटा ऊ चाहिँ चाहिन्छ, यो पिल्लर चाहिँ चाहिन्छ भनेर नै आज हामी 5-7 जना 8-10 जना छौँ यहाँ होइन। 8-10 जना आफ्नै काम गरेर पनि बिहान बेलुका चाहिँ यहीँ नै हुन्छौँ कि हामी आफ्नो जिम्मेवारीहरू पुरा गऱ्यो, बिहान बेलुका यहीँ बस्यो, कहिले ड्युटी सेड्युलहरू मिलायो, आज त बस भन्यो, भोलि म बस्छु भन्यो, त्यसरी गरिरहेछ। अलि ढिलै छोड्दैछ कि जस्तो फिल हुन्छ क्या, रिग्रेट चाहिँ हुन्छ होइन। अब लगभग अब हजुरले भनिहाल्छ होइन, उता हाम्रो सोबरमा पनि गइस्या भनेर, हामी सँगसँगै ब्याचको उता यता आश्रममा बस्दाखेरिको त्यो टाइममा क्विट गरेको भए अहिले हिसाब गर्छेन ल 20-22 वर्षै भइसक्थ्यो होइन। It was just 14 years running हुँदैछ मेरो पनि यो क्लिन टाइम भनौँ होइन। अब यहाँसम्म आउनको लागि चाहिँ learn to listen, listen to learn यो प्रोग्रामलाई चाहिँ अप्लाई गरेको छु मैले होइन। अनि स्टिक टु the winner भन्छ हाम्रो प्रोग्रामले चाहिँ, नार्कोटिक एनोनिमसको प्रोग्रामले चाहिँ। अनि मैले कहिले पनि आफूभन्दा त्यो हेड काउन्टको लाइन हुन्छ हाम्रो बिहान बेलुका रिह्याबमा पनि होइन। अनि म नयाँ फेलो ब्रदर आउने बित्तिकै उसलाई हेर्छु कि फर्स्टमा, अनि उसलाई त्यो चेयरमा राखेको, उसको सिक पिरियडहरू, अनि उसले क्लासहरू सेसनहरू अटेन्ड गरेको। हिजो म पनि त्यही ठाउँमा थिएँ, त्यहीँबाट चाहिँ म उठेर आज रिकभर भएर म आज यो ठाउँमा छु होइन। मैले चाहिँ बिर्सिनुहुन्न मैले त्यो गरेको दुःखहरू चाहिँ मलाई त्यो फिल हुन्छ। अनि अलि ढिला भयो कि छोड्नलाई जस्तो पनि फिल, यो रिग्रेट चाहिँ यही कुरामा हुन्छ, अलि ढिला भयो छोड्नलाई जस्तो फिल हुन्छ। अझ चाँडै छोड्न पाएको भए अझ बेटर केही गर्थेँ कि भन्ने कुराहरू चाहिँ हुँदो रहेछ। डर भन्नुभएको, डर त हिजो त्यो खाएर हिँडेको दिनहरू सम्झिँदा चाहिँ डर लाग्छ अहिले चाहिँ मलाई। अब फेरि त्यो दिनहरू आउँछ कि भन्ने एउटा डर चाहिँ अझै पनि फियरको पार्ट भन्छौँ हामीले होइन, त्यो डर चाहिँ छ अझै पनि। किनकि मैले अघि नै पनि हजुरलाई भनेको थिएँ, we just stop, हामीले अहिले स्टप मात्र गरिरहेको हौँ, कतिखेर क्युरेबल हुनसक्छ यो डिजिज भन्ने कुरा त्यो थाहै हुँदैन होइन। त्यो आएको इम्पल्समा चाहिँ एक्ट गर्न भएन। डर चाहिँ पास्टमा खासै त्यस्तो अनुभव गर्ने मौका चाहिँ पाइनँ मैले भनौँ न। त्यो खाएर हिँड्ने टाइममा चाहिँ खान पाउँदिनँ कि भन्ने चाहिँ डर चाहिँ हुन्थ्यो होइन। अनि गेटिङ फाइन्डिङ एन्ड युजिङमा मात्रै थियो नि त त्यो टाइमको त्यो मोमेन्ट, त्यो सफरिङमा हुँदाखेरिको मोमेन्ट। अनि अब अहिले यो रिकभरीको जर्नीमा चाहिँ फियरको पार्ट, त्रासको पार्ट भनेको चाहिँ भोलि गएर कतै मैले खाइहाल्छु कि, कुनै कुराहरूलाई चाहिँ मैले टोलरेट गर्न सक्दिनँ कि भन्ने यो कुराहरू मात्रै छ अहिले त। अब हिजोको दिनमा सफरिङ डेजमा त्यो मलाई न मेरो परिवारप्रतिको कुनै जिम्मेवारीहरूको महत्त्व हुन्थ्यो होइन, न मेरो रिलेटिभहरूसँग राम्रोसँग भनौँ न एउटा किप एन्ड टच थियो, न टोल समाज छिमेकमा म राम्रोसँग कसैसँग हुकअपै भएर हिँड्थेँ होइन। अब आजको दिनमा यो नसा छोडिसकेपछि पाएको जिम्मेवारीहरू भनेको एउटा आमाको असल छोरा हुन सिक्दैछु होइन, एउटा श्रीमतीको असल श्रीमान हुन सिक्दैछु, बच्चाहरूको असल बाउ बन्न सिक्दैछु। टोल समाज छिमेकमा पनि एउटा चाहिँ असल व्यक्ति भएर चाहिँ हिजोको दिनमा शिर निहुराएर हिँड्थेँ म त्यो आफ्नो छिमेकमा, आफन्त इष्टमित्रमा भने आजको दिन चाहिँ कसैले मलाई फिङ्गर आउट चाहिँ गर्न सकेको छैन। आजको दिन चाहिँ म शिर ठाडो गरेर परेको कुराहरूमा चाहिँ डिफेक्ट गर्न सक्ने भएको छु भनौँ न। हिजो त्यो डिफेक्टबाट, त्यो माहौलबाट, त्यो मासबाट, त्यो क्राउडनेसबाट चाहिँ भाग्ने खालको मान्छे म। अब आज चाहिँ जहाँसुकै पनि जुनैसुकै ठाउँमा पनि त्यो फेस गर्न सक्ने भएको छु। आफैमा एउटा त्यो आत्मविश्वास भनौँ न, सेल्फ सेटिस्फाइड, त्यो आत्मविश्वासको ऊहरू चाहिँ बढेको छ। अनि मैले गर्नुपर्ने जिम्मेवारी दायित्वहरू मैले गर्नुपर्छ। टाइम लाग्ला तर इम्पोसिबल छैन, मैले बिस्तारै गर्छु, सबै कुराहरू मिलाउँछु भन्ने चाहिँ लाग्छ मलाई। आज सेटिस्फाई भनेको आजको दिनमा मैले यो फेलोसिप पाएको छु होइन, मेरो घर परिवारबाट मैले पाउने गिभ एन्ड टेक, केयरको पार्ट, कन्सर्नको पार्ट होइन, मैले मजाले पाएको छु। हिजोको दिनमा म खाएर हिँड्दाखेरि पनि मलाई घरमा आमाले कहाँ छस् त भनेर फोन गर्दाखेरि म फोन आउँदाखेरि फोन रिसिभ गर्ने नगर्ने खालको मान्छे होइन। आजको दिनमा म घर ढिला पुगेँ भने मम्मीको फोन आइसकेको हुन्छ होइन। एउटा लभ एन्ड केयरको पार्ट थियो, मेरो परिवारले म प्रति गरेको एउटा विश्वास होइन, एउटा जिम्मेवारीहरू बिस्तारै दिँदै हुनुहुन्छ होइन। दिएको जिम्मेवारीहरूलाई चाहिँ एउटा असल छोरा भएर भनौँ न मैले पुरा गर्दै गएको छु होइन। अनि जस एउटा मेरो फ्यामिलीमा म एउटा राम्रो बन्ने कोसिस गर्दैछु, यो राम्रो बन्ने कोसिस गरेकोमा म आफैसँग पनि सेटिस्फाइड छु। अनि एउटा कुरा अर्को हाम्रो यो पूर्णविराम पुनर्स्थापना केन्द्रमा पनि एज अ एउटा स्टाफ भएर पाएको जिम्मेवारीहरूलाई चाहिँ राम्रोसँगले आफूले ह्यान्डल गरेर हिँडिरहेको छु होइन। अनि यो कुराहरूले पनि सेल्फ सेटिस्फाई चाहिँ छु भनौँ न, म खुसी छु। आज विदाउट केमिकल पनि जिन्दगी बाँच्नको लागि चाहिँ धेरै रमाइलो पलहरू छ होइन, केमिकलै मात्र सबै होइन भन्ने कुराहरूले गर्दाखेरि चाहिँ सेटिस्फाई चाहिँ छु म। खुसी भनेको बेबीलाई मैले बाहिर अब्रोड पठाएँ, त्यो विदाउट केमिकलै रिसेन्टली नै हो। त्यो एउटा बाउ भइसकेपछि गर्नुपर्ने पुरा जिम्मेवारीहरू चाहिँ होइन मैले पुरा गर्न सकेँ, त्यो एउटा खुसी चाहिँ लाग्यो मलाई होइन। किनकि हिजोको दिनमा त्यो मेरो बच्चाले पनि म प्रति चाहिँ त्यो एक्सपेक्टेसन थिएन होला, मलाई बाबाले आजको दिनमा मेरो विसेसहरू मेरो कुरा फुलफिल गरिदिनुहुन्छ भन्ने कुरा। मेरो बेबीले ठुलो छोरी उता बाहिर छ, टोरेन्टो क्यानाडा छ मेरो, अनि म ट्राई गर्छु अप्लाई गर्छु बाबा भनेपछि ओके गर। त्यो छोरीको भिजा आउँदाखेरि म धेरै खुसी थिएँ क्या, किनकि म एउटा बाउ भइसकेपछि मैले आफूले गर्नुपर्ने जिम्मेवारी दायित्व, बच्चाहरूको खुसी, मेरो घर परिवारलाई खुसी राख्ने, आफ्नो साथीभाइ सर्कललाई खुसी राख्ने, गिभ एन्ड टेकको प्रोग्राम भन्छौँ हामी होइन। मसँग छ दिन्छु, छैन लिए भन्छु होइन, त्यही नै हो। जे होस् खुसी चाहिँ त्यही, बेबीलाई बाहिर पठाएँ त्यसैमा खुसी छु अहिले। दुःखको समय त अब त्यो सफरिङ टाइममै हुन्थ्यो होइन। अहिले यो रिकभरीमा आएर चाहिँ त्यस्तो हजुरको त्यो दुःख पऱ्यो भनेर त्यस्तो फिल आउनै दिँदैनौँ कि हामी। जस्तो म अलिकति स्याड भएँ भने मलाई मेरो साथीभाइ हुन्छ होइन, यही रिकभरिङ सर्कलकै, उनीहरूले नै मलाई के भयो कसो भयो भनेर झकझकाइरहेको हुन्छ कि प्रब्लमहरू केही छ भने सेयर गर भन्छ, sharing is the best medicine भन्छ होइन। अनि हामी सेयरिङ पनि गरिरहेको हुन्छौँ। अनि मलाई केही समस्या परेको छ भने उनीहरूले सकेको उ गरिरहेको हुन्छ, सपोर्ट गरिरहेको हुन्छ। खुसी चाहिँ खुसी नै छु जस अहिले म्यासेज नै भनौँ होइन, अब हामीले सक्ने भनेको दिने नै म्यासेज एउटा हो। त्यो इलुजनमा बाँचिरहनु भएको छ जो अहिले पनि स्टिल सफरिङ हुनुहुन्छ अथवा आफ्नो चोइस अफ केमिकल खाएर चाहिँ बाहिर चाहिँ रुममा लिइरहनु भएको छ नसामा होइन, उहाँहरू चाहिँ इलुजनमा हुनुहुन्छ, एउटा बहकाउ भनौँ होइन, भावनामा हिँडिरहनु भएको छ। अब केमिकलै मात्र छैन रमाइलो गर्नको लागि होइन, सल्युसन पनि होइन, chemical is not the solution. अनि त्यो वे अफ लिभिङको पार्ट र त्यो वे अफ थिङ्किङको पार्टलाई चाहिँ चेन्ज गर्न सक्यो भने चाहिँ जिन्दगी धेरै रमाइलो छ। किनकि अब त्यो एउटा सफरिङ भएर इलुजनमा बाँचेर नसालाई नै सबथोक हो भनेर मानेर हिँड्दै जाने हो भने मैले अघि नै पनि भनिसकेँ, जेल, डेथ, इन्स्टिच्युट यो तिनवटाभन्दा अरू अप्सन केही पनि छैन। अन्तिममा हजुरहरू आइदिनु भयो बिएल मिडियाबाट होइन, मैले पहिला पनि हेरिरहेको थिएँ हजुरहरूको यो मिडियाको न्युजहरू, अनि धेरै ठाउँमा पुग्नु भएको रहेछ हाम्रै यो रिकभरिङ सर्कलमा पनि। आज हाम्रो यस पूर्ण विराम उपचार तथा पुनर्स्थापना केन्द्र प्लस सेभी न्युरोथेरापीमा पनि आइदिनु भयो, केही दुई शब्द बोल्नको लागि समय दिइदिनु भयो, छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूको टिमलाई। अब आगामी आउने दिनहरूमा पनि यसरी नै हजुरहरूसँग हुकअप भइराख्न पाऊँ। ट्रिटमेन्ट चाहिँ हजुरको हामीसँग सेभी न्युरोथेरापी प्लस रिहेबिलिटेसन सेन्टर, कसैलाई निड छ भने चाहिँ यही म्यासेजबाट चाहिँ भन्छु, हामी सेवा दिन तत्पर छौँ। अबको योजना भनेको अब हामीले अहिले हामीसँग थोरै मात्रामा छन् ट्रिटमेन्टमा सहभागीहरू पनि, अब हामीले चाहिँ यसलाई चाहिँ अलिकति ह्युज रूपमै अलिकति ल्यान्डहरू पनि चाहिँ बढाएर चाहिँ अलिकति ठुलै तरिकाले चाहिँ चलाउने, सेभी न्युरोथेरापीलाई छुट्टै अनि प्लस पूर्ण विरामलाई छुट्टै मात्र एउटा स्पेस बनाएर चाहिँ आगामी दिनमा लैजाने भन्नेमा चाहिँ छौँ हामी। त्यो पनि बिस्तारै गर्छौँ, गर्दैछौँ, बिस्तारै गर्छौँ। हस्।